काठमाडौँ उपत्यकामा आजदेखि यातायातमा जोर बिजोर प्रणाली लागू। एमसीसी बारे सुझाव दिन माओवादीले गठन गर्यो कार्यदल। सर्वदलीय बैठकबारे कुनै जानकारी प्राप्त नभएको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको भनाई। प्रधानमन्त्रीले सर्वदलीय बैठक नबोलाएको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। विदेशमा झण्डै 4 महिनाको उपचारपछि माओवादी नेता वर्षमान पुन नेपाल फर्कँदै। आइतबार देशभरका अदालतहरू बन्द हुँदै नेपालमा फेरि न्यून चापिय प्रणालीको प्रभाव, अझै केही दिन मौसम बदलिरहने। इन्द्रावती र सुनकोशीको दोभानमा लुगा छोडेर पुरुष र महिला बेपत्ता। मोबाइल चोर्ने प्रहरीलाई कारवाही नभए कडा कदम चाल्ने मोबाइल व्यवसायीहरूको दावी। 10 गजा क्षेत्रमा एसएसबीको सुरक्षा पोस्ट। गुल्मीमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु, 6 जना घाइते। आइपिएल अक्सनका लागि नेपालबाट 15 खेलाडीको नाम दर्ता र भारतको मुम्बईमा 20 तले भवनमा आग लागि हुँदा 6 जनाको ज्यान गयो, 28 जना घाइते। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका दिनभरिका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेटहरू लिएर हामीले उपस्थित भएका छौँ। कहाँ के भइरहेको छ देश तथा विदेशमा, कोरोना अपडेटहरू, राजनीतिक घटनाक्रमहरू के के भइरहेको छ लगायतका समाचारहरू छन्। महत्त्वपूर्ण समाचार, मौसम सम्बन्धी समाचार छ। काठमाडौँमा जोर बिजोर सवारी साधन जोर बिजोर प्रणाली लागू भएको विषय छ। अनि कुन कुन सवारी साधनमा जोर बिजोर प्रणाली लागू हुँदैन त, सधैँ नपाइन्छ त भन्ने विषयवस्तु पनि जानकारी हामी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आज दिनभरिका महत्त्वपूर्ण समाचार सुरु गरौँ काठमाडौँमा जोर बिजोर प्रणाली लागू भएको प्रसङ्गबाट। कोभिड-19 संक्रमण तीव्र भएपछि त्यसलाई रोक्न काठमाडौँ उपत्यकामा आज बिहानैदेखि यातायातमा जोर बिजोर प्रणाली लागू गरिएको छ। स्थानीय प्रशासन काठमाडौँ, भक्तपुर र ललितपुरको संयुक्त बैठकको निर्णय अनुसार जोर बिजोर प्रणाली लागू गरिएको हो। काठमाडौँ उपत्यकामा सार्वजनिक र निजी सवारी साधनमा जोर गते जोर तथा बिजोर गते बिजोर नम्बर प्लेटका सवारी साधन सञ्चालन हुने गरी उक्त प्रणाली लागू गरिएको हो। प्रशासनले सार्वजनिक सवारीमा सिट क्षमताभन्दा बढी यात्रु नराख्न, सबै यात्रुलाई मास्क अनिवार्य गर्न, सवारी साधनको ढोकामा र सवारी साधनभित्र यात्रुले प्रयोग गर्ने गरी सेनिटाइजरको व्यवस्था गर्न आदेश दिएको छ। यसै गरी जिल्लाभित्रका सबै सार्वजनिक तथा सरकारी निकायमा आलोपालोमा सेवा प्रवाहको उचित प्रबन्ध कार्यालय प्रमुखले गर्ने आदेशमा भनिएको छ। उक्त आदेश कार्यान्वयनका लागि आज बिहानदेखि सुरक्षाकर्मीलाई ठाउँ ठाउँमा परिचालन गरिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। यसैबीच आदेश अनुसार अत्यावश्यक सेवामा प्रयोग हुने र तोकिएका सवारीलाई भने जोर बिजोर प्रणाली लागू हुने छैन। आदेशमा औषधि एवं स्वास्थ्य सामग्री बोकेका, एम्बुलेन्स, दमकल, शव वाहन, ग्यास, पेट्रोलियम पदार्थ बोकेका सवारी साधनमा जोर बिजोर प्रणाली लागू नहुने बताइएको छ। त्यस्तै खाद्यान्न, दुग्धजन्य पदार्थ, फलफुल, तरकारी, पानी, अन्डा, माछा मासु, पशुपक्षी दाना एवं कृषि तथा पशुपक्षी जन्य सामग्री बोक्ने सवारी साधन पनि निर्बाध रूपमा सञ्चालन गर्न पाइने बताइएको छ। त्यस्तै निर्माण सामग्री बोक्ने सवारी साधन चालक सहचालक मात्र सञ्चालन गर्न पाइनेछ। परिचय पत्रका आधारमा बैंक, बीमा, वित्तीय संस्था, वायु सेवा कम्पनी, डाक तथा कुरियर सेवा, दूरसञ्चार सेवा प्रदायक निकायका कर्मचारीले प्रयोग गर्ने सवारी साधन सञ्चालन गर्न पाइने आदेशमा उल्लेख छ। त्यस्तै सूचना तथा प्रसारण विभागबाट जारी प्रेस पास तथा पत्रकार परिचय पत्र रहेका सञ्चारकर्मीले प्रयोग गरेका सवारी साधन, सरकारी र कूटनीतिक नियोगका सवारी साधन सञ्चालन गर्न पाइने काठमाडौँका निमित्त प्रमुख जिल्ला अधिकारी सुप्रभा खनाल ढुङ्गेलद्वारा जारी आदेशमा उल्लेख गरिएको छ। नेकपा माओवादी केन्द्रले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे सुझाव दिन कार्यदल गठन गरेको छ। पूर्व स्थायी कमिटी सदस्यहरूको बैठकमा एमसीसी बारे चर्को आवाज उठेपछि कार्यदल गठन गरिएको नेता कृष्णबहादुर महराले जानकारी दिनुभयो। सोही कार्यदलको सुझावका आधारमा परिमार्जनसहित अगाडि बढ्ने कुरामा छलफल हुने उहाँको भनाइ छ। साथै शनिबार पेरिसटाणामा बसेको बैठकमा 3 तहकै चुनाव सकेसम्म कम खर्चमा एकैपटक कसरी गर्न सकिन्छ भनेर छलफल समेत भएको पूर्व सभामुख समेत रहनुभएका नेता महराले बताउनुभयो। बैठकले कोरोना महामारी कम नभएसम्म जनपरिचालनका कामहरूको जिम्मा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई नै दिने निर्णय गरेको छ। बैठकले बाँकी रहेका संगठनात्मक कामहरू टुङ्ग्याउने जिम्मा पनि पार्टी अध्यक्ष प्रचण्डलाई दिने निर्णय गरेको बताइएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्री शेरबहादुर देउवाले बोलाएको सर्वदलीय बैठकका बारेमा जानकारी प्राप्त नभएको जनाएको छ। एमाले केन्द्रीय प्रचार विभागका उपप्रमुख विष्णु रिजालले सर्वदलीय बैठकका बारेमा आफूहरूलाई कुनै जानकारी प्राप्त नभएको बताउनुभयो। उहाँले पालिकाको चुनाव आउँदो जेठ महिनाभन्दा पर धकेल्ने कुनै पनि कार्यमा नेकपा एमालेको सहमति नहुने पनि स्पष्ट पार्नु भएको छ। प्रधानमन्त्री देउवाले बालुवाटारमा सर्वदलीय बैठक बोलाएका समाचारहरू सार्वजनिक भएका थिए।
यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले सर्वदलीय बैठक नबोलाएको सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले स्पष्ट पार्नु भएको छ। प्रधानमन्त्रीले शनिबारका लागि सर्वदलीय बैठक बोलाएको समाचार आएपछि प्रवक्ता कार्कीले भन्नुभयो, प्रधानमन्त्रीले बैठक नै नबोलाएको उहाँको भनाइ छ। प्रवक्ता कार्कीले भने प्रधानमन्त्रीले बैठक नै नबोलाएको दावी गर्नुभयो। सर्वदलीय बैठक प्रधानमन्त्रीले बोलाउनु भएकै छैन, कसरी मिडियामा समाचार आयो प्रवक्ता कार्कीले भन्नुभएको छ। प्रधानमन्त्रीले 5 दलीय गठबन्धन बीच छलफल गरिरहेको प्रवक्ता कार्कीको भनाइ छ। संसद खुलाउने र आगामी स्थानीय तहको चुनाव लगायतका विषयमा आवश्यक परे छलफलपछि सर्वदलीय बैठक बोलाउने उहाँले बताउनुभयो। सर्वदलीय बैठक बिहान 9 बजेका लागि बोलाइएको समाचार सार्वजनिक भएको थियो, तर प्रमुख प्रतिपक्ष एमाले पनि आफूहरूलाई बैठक भएको जानकारी नभएको बताएको थियो। उपचारका लागि झण्डै 4 महिना विदेशमा रहनुभएका नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन सोमबार नेपाल आउनुहुने भएको छ। गएको असोजमा उपचारका लागि थाइल्याण्ड जानुभएका नेता पुन स्वास्थ्यमा थप समस्या आएपछि मक्सिरबाट उतैबाट चीन जानुभएको थियो। उहाँको स्वास्थ्यमा सुधार आएकाले सोमबार राति नेपाल फर्कन लागेको स्वकीय सचिव सन्तोष पुनले जानकारी दिनुभयो। पुनलाई जन्डिस बिग्रिएपछि लाग्ने जटिल किसिमको रोग लागेको थियो। थाइल्याण्डमा 1 महिना उपचार गराउनुभएका नेता पुनलाई उतैबाट चीनको सेन्जेन लगिएको थियो। वर्षमान पुन देश बाहिर रहेका कारण माओवादी केन्द्रले पदाधिकारी टुङ्गो लगाउन सकेको छैन। पुसको 11 गतेदेखि काठमाडौँमा भएको माओवादीको महाधिवेशनमा केन्द्रीय सदस्य चुनिए पनि पदाधिकारीको टुङ्गो लागेको छैन। वर्षमान पुन विदेशमा रहेकाले अध्यक्ष प्रचण्डले पदाधिकारीको घोषणा गर्नुभएको थिएन। महासचिवका दावेदार रहनुभएका पुन नेपाल फर्किएपछि पदाधिकारीको टुङ्गो लाग्ने सम्भावना रहेको बताइएको छ। पूर्व प्रधान न्यायाधीश मोहन प्रसाद शर्माको निधनको शोकमा देशभरका न्यायालयहरू आइतबार बन्द हुने भएका छन्। पूर्व प्रधान न्यायाधीश शर्माको गत बुधबार दिउँसो निधन भएको थियो। मुलुक बाहिर रहेका परिवारका सदस्यहरू आएपछि उहाँको शनिबार अन्त्येष्टि गरिएको छ। शनिबार नै सर्वोच्च अदालतको आकस्मिक पूर्ण बैठकले शोक प्रस्ताव पारित गरी आइतबार देशभरका अदालतहरूमा विदा गर्ने निर्णय गरेको हो। काठमाडौँको कमल पोखरीमा 1991 साल पुसको 1 गते जन्मिनुभएका पूर्व प्रधान न्यायाधीश शर्मा 2016 सालदेखि सरकारी सेवामा प्रवेश गर्नुभएको थियो। उहाँ 2054 साल चैत 30 गतेदेखि 2056 साल मक्सिर 30 गतेसम्म प्रधान न्यायाधीश बन्नुभयो। सर्वोच्च अदालतले उहाँको निधनबाट सच्चा राष्ट्रप्रेमी र न्यायिक व्यक्तित्वलाई गुमाएको भनी टिप्पणी गरेको छ। नेपालमा फेरि अर्को न्यून चापीय प्रणालीको प्रभाव पर्ने भएको छ। उक्त मौसमी प्रणालीका कारण अझै केही दिन मौसम बदलिरहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागले बुलेटिन जारी गर्दै नेपालमा रहेको पश्चिमी न्यून चापीय प्रणाली कमजोर अवस्थामा रहेको र शनिबार बिहानदेखि पश्चिम नेपालबाट प्रवेश गर्न लागेको अर्को पश्चिमी न्यून चापीय प्रणालीको प्रभावले पश्चिमबाट शनिबार, आइतबार र सोमबार क्रमशः नेपालभर प्रभाव पार्ने सम्भावना रहेको औल्याएको छ। उक्त प्रणालीको प्रभावले देशको सुदूरपश्चिम, कर्णाली, गण्डकी र लुम्बिनी प्रदेशमा सामान्यदेखि पूर्ण बदली तथा बाँकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रहने बताइएको छ। अहिले देशभर आंशिकदेखि सामान्य बदली भई बागमती तथा प्रदेश एकका थोरै स्थानमा हल्का वर्षा र हिमपात भइरहेको छ। शनिबार देशका पहाडी भूभागमा सामान्यदेखि पूर्ण बदली रही तराईका भूभागमा आंशिकदेखि सामान्यतया बदली भई देशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा हल्का हिमपातको सम्भावना रहनुका साथै सुदूरपश्चिम प्रदेश, कर्णाली र लुम्बिनी प्रदेशका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसम पूर्वानुमान महाशाखाको पछिल्लो विवरण अनुसार काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 7.4 डिग्री र अधिकतम तापक्रम 13.4 डिग्री सेल्सियस रहेको जनाइएको छ। काभ्रे पलाञ्चोकको भुम्लु गाउँपालिका 8 इन्द्रावती नदी र सुनकोशी नदीको दोभान स्थित किनारमा आफ्ना लुगा जुत्ता छाडेर एकजना पुरुष र एक महिला बेपत्ता भएको समाचार सार्वजनिक भएको छ। एक दिनको फरकमा एक हप्ता अघि घरबाट बेपत्ता भएका उनीहरूको बाहिरी वस्त्र शुक्रबार बिहान दोभान स्थित बगरको ढुङ्गामा फेला परेको जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकले जनाएको छ। कार्यालयका प्रहरी नायब उपरीक्षक हरि खर्तीवडाका अनुसार पनौती नगरपालिका 8 खरिबोटका 40 वर्षीय माधव फुयाल र नवबुद्ध नगरपालिका 5 का अन्दाजी 30 वर्षीय सृजना भण्डारी कोइराला दुवैले कालो जेन्स ज्याकेट, गाढा सुन्तला रङको लेडिज कोट, कालो र खरानी रङका दुई जोड जुत्ता, कालो लेडिज र जेन्स पर्स, घडी लगायतका सामग्री छोडेर बेपत्ता भएको बताइएको छ। शुक्रबार बिहान दुबानमा मलामी गएका स्थानीयवासीले पुरुष र महिलाको लुगा देखेपछि दोलालघाट प्रहरीलाई खबर गरेका थिए। शुक्रबार छाडिएका सामग्रीहरूको पहिचान उनीहरूका आफन्तले गरेका हुन्। प्रहरीका अनुसार कोइराला गत आइतबारदेखि र फुयाल सोमबारदेखि घरबाट बेपत्ता भएको बताइएको छ।
मोबाइल व्यवसायीहरूले वर्दीसहित पसल छिरेर मोबाइल चोर्ने प्रहरीलाई कारवाही नभए कडा कदम चाल्ने चेतावनी दिएका छन्। मोबाइल व्यवसायीहरूको संस्था नेपाल मोबाइल व्यवसायी महासंघ विज्ञप्ति जारी गर्दै घटनाप्रति ध्यानाकर्षण भएको जनाएको छ। विज्ञप्तिमा सुरक्षामा खटिएका प्रहरीबाटै मोबाइल चोरिएको घटना अपत्यारिलो भएको र मोबाइल व्यवसायीहरू असुरक्षित भएको उल्लेख गरिएको छ। महासंघले चोरीमा संलग्न दोषीलाई तत्काल सार्वजनिक गरी कारवाही गर्न माग गरेको छ। कारवाहीमा लापरवाही गरिए कडा कदम चाल्ने चेतावनी समेत महासंघले दिएको छ। माघको 6 गते राति लागु औषध कारोबार भइरहेको सूचना पाएको भन्दै अपरेसनका लागि ग्लोबल मोबाइल ग्यालरीमा छिरेका प्रहरीले मोबाइल चोरेको सीसीटीभी फुटेजमा देखिएको छ। चोरीमा संलग्न भएका हवलदार हेमबहादुर माल र प्रहरी जवान भरत बडुवाल पक्राउ परिसकेका छन्। उनीहरू दुवैजना जिल्ला प्रहरी कार्यालयको टाइगर टोलीमा कार्यरत रहेको जनाइएको छ। भारतीय सीमा सुरक्षा बल एसएसबीले 10 गजा क्षेत्रमा सुरक्षा पोस्ट खडा गरेको छ। विराटनगर महानगरपालिकाको सीमावर्ती 10 गजा क्षेत्र नो मेन्स ल्यान्डमा एसएसबीले सुरक्षा पोस्ट खडा गरेको हो। विराटनगर महानगरपालिका 16 दरैया र भारत जोगबनी स्थित टिकुलिया बस्ती बीच पर्ने नो मेन्स ल्यान्डमा सुरक्षा पोस्ट खडा गरेको हो। एक महिना अघि स्थापना गरेको सुरक्षा पोस्टमा 24 घण्टा एसएसबीको टोली तैनात रहेको बताइएको छ। 10 गजामा सुरक्षा पोस्ट बनाएर भारतीय पक्षले नेपालको गतिविधि नियालिरहेको हुन सक्ने विराटनगर नगरपालिका 16 का वडा अध्यक्ष मनोज सुब्बाले भन्नुभएको छ। उहाँले कूटनैतिक रूपबाट त्यो पोस्ट हटाउन पहल गर्नुपर्ने बताउनु भएको छ। गुल्मीमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा 6 जना घाइते भएका छन्। शुक्रबार बेलुकी जिल्लाको मुसिकोट नगरपालिका वडा नम्बर 9 उर्लेनीबाट छिमेकी जिल्ला बागलुङको काँडेवासतर्फ जाँदै गरेको लु 1 च 7298 नम्बरको जीप मुसिकोटको ददल्कामा दुर्घटना भएको हो। दुर्घटनामा परी घाइते भएका मुसिकोट नगरपालिका वडा नम्बर 9 का 55 वर्षीय कालु भनिने तीर्थविकको वामी टक्सारमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। दुर्घटनामा घाइतेमध्ये चालकसहित 4 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। इन्डियन प्रिमियर लिग आइपिएलको मेगा अक्सनका लागि नेपालबाट कुल 15 खेलाडीले नाम दर्ता गराएका छन्। आइपिएल 2022 को प्लेयर अक्सनका लागि कुल 1214 खेलाडीले नाम दर्ता गराएको र त्यसमा नेपालबाट 15 खेलाडी रहेको बीसीसीआईले जनाएको छ। खेलाडी दर्ताका लागि 20 जनवरीसम्मको समयसीमा तोकिएको थियो, जसमा भारतीय 896 र विदेशी 318 खेलाडीले नाम दर्ता गराएका हुन्। आगामी फेब्रुअरी 12 र 13 मा बेंगलुरुमा हुने मेगा अक्सनबाट 10 टिमले खेलाडीहरू छनौट गर्नेछन्। अक्सनका लागि दर्ता गरेका खेलाडीमध्ये 270 खेलाडी क्याप्ड रहेका छन्। त्यस्तै 903 खेलाडी अनक्याप्ड रहेका छन् भने 41 खेलाडी एसोसिएट प्लेयर अन्तर्गत छन्। पछिल्लो सिजन नेपालका सन्दीप लामिछाने मिनी अक्सनमा समावेश भए पनि कुनै टिमले अनुबन्ध गरेको थिएन। आइपिएलमा हरेक टिमले बढीमा 25 जनासम्म टिममा राख्न पाउनेछ। अक्सनबाट बढीमा 217 खेलाडी मात्र छनौट हुने बीसीसीआईले विज्ञप्ति मार्फत जनाएको छ। र भारतको मुम्बईमा एउटा भवनमा आगलागी हुँदा 6 जनाको मृत्यु भएको छ। मुम्बईको तारादेवमा रहेको एउटा 20 तले भवनमा शनिबार बिहान आगलागी भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। कमला भवनको 18औं तलाबाट आगलागी सुरु भएको हो। 6 जनाको ज्यान गएको र 28 जना घाइते भएको इन्डिया टुडेले जनाएको छ। घाइतेको भाटिया अस्पतालमा उपचार भइरहेको छ। 13 दमकल तथा 7वटा पानीका जेटले आगो निभाएका थिए। आगलागीको कारण भने खुल्न सकेको छैन। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।